घैँटो राशि अर्थात् कुम्भ राशि। कुम्भको अर्थ भनेको घैँटो सामान्य भाषामा। अब हजुरले घैँटाले के के गर्नुहुन्छ? घैँटामा टक्क गर्मीमा हैन चिसो पानी राखेर खायो भने कस्तो आनन्द हुन्छ हैन। जबसम्म घैँटो राम्रो हुन्छ तबसम्म त पानी खान मिठो हुन्छ, तर एउटा दुलो पर्यो भने अब त्यो घैँटाको काम छैन, मान्छेले कता फालिदिन्छ, लेउ लाग्छ, मतलब राख्दैन। त्यस्तै हो घैँटो पनि। घैँटालाई पनि घैँटाले दिँदासम्म धेरै माया गर्ने हुन्छन्, घैँटाले केही दिँदासम्म अरू धेरैले माया गर्छन्, साथी सङ्गीहरू पनि धेरै हुन्छन्। जब घैँटो बुढो हुन्छ अथवा केही अरूलाई सपोर्ट साथ दिन सक्दैन तब त्यो घैँटालाई कतै लगेर फ्याँकिदिन्छन्। यस्तै कुम्भ राशिको जीवनमा पनि यस्तै हुन्छ। आफूले केही नसोचिकन, आफ्नो बारेमा केही नसोचिकन प्यासीलाई पानी पिलाउँछ, भोकालाई भोजन दिन्छ, अरूको प्राणलाई भर्ने काम गर्छ, अरूलाई साथ सपोर्ट र प्रेम र हौसला दिन्छ। तर यो राशि जो कुम्भ राशि छ त्यो राशिलाई भने कसैले पनि प्रेम हौसला दिँदैनन्, किनकि कुम्भ राशिको स्वामी शनि छ। हुन त जब कुम्भ राशिको मन मर्छ तब केही कुरामा पनि मन लाग्दैन फेरि हैन, किनकि एकदमै कोमलो हृदय हुन्छ। जब यिनीहरूको हृदयमा थोरै पनि कसैले मार्तल लगाइदिन्छन्, ठोक्ने प्रयास गर्छन्, तब यिनीहरू एकदमै विक्षिप्त रूपमा अगाडि बढेका हुन्छन्। तर पनि जीवनमा अलि धेरै जस नपाउने र अलि धेरै प्रेम नपाउने र दुःख भोगिरहने राशिको रूपमा चाहिँ कुम्भ राशि पनि पर्ने गर्छ। कुम्भको जीवनमा पनि अनेक प्रकारका दुःख कष्टहरू जीवनमा आइ नै रहेका हुन्छन्। कुम्भको अर्थ भनेको घैँटो हो। अब घैँटालाई सही स्थानमा राख्नु पर्यो। अब अलि चिसो स्थानमा राख्यो भने चिसो पानी हुन्छ, तातो स्थानमा राख्यो भने तातो पानी हुन्छ हैन। तातो गरममा राख्यो भने पनि तातो तातो हुन्छ। हजुरले देख्नु भएको छ अलि गर्मीमा, त्यही भएर हामीले लुकाएर कुनापट्टि राख्छौँ घैँटोलाई चिसो पानी खानको लागि। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ कुम्भ राशिको एउटा घैँटोको जस्तो स्वभाव हुन्छ। यस्तो खालको स्वभाव चाहिँ घैँटोको हुने गर्छ। र कुम्भ राशि हुनेहरूको शुभ अशुभ भाग्यहरू के छ, जन्मदेखि मृत्युसम्म सबै कुरा म बताउनेछु। र हजुरहरू अन्य कुराहरू धेरै कुराहरू जान्न चाहनुहुन्छ भने त चिना कुण्डली विश्लेषण नै गराउनुपर्छ। यहाँनिर वाट्सएप र भाइबरको नम्बर पनि म हजुरका लागि उपलब्ध गराएको छु। हजुरहरू सिधा वाट्सएप र भाइबरमा म्यासेज लेखेर चिना कुण्डली विश्लेषण उपलब्ध गराउन सक्नुहुन्छ। अब कुम्भ राशिको कुरा गर्नुहुन्छ भने स्वामी हुनुहुन्छ शनिदेव। अब शनिदेव जब राम्रो हुनुहुन्छ तब त मालामाल हुन्छ, यताबाट पनि पैसा, उताबाट पनि पैसा, यताबाट पनि आनन्द, उताबाट पनि आनन्द हैन, माया गर्ने मान्छेहरू पनि धेरै हुन्छन्। तर जब शनि बिग्रिन्छ तब न समाउने डाली हुन्छ, न टेक्ने हैन, त्यस्तै खालको हुन्छ। समाउने हाँगो पनि छैन, टेक्ने डाली पनि छैन, यस्तो खालको अवस्था हुन्छ। र कुम्भ राशिको प्राय शनि बिग्रन सक्ने पनि हुन्छ, किनकि अहिलेको समयमा झुट नबोलिकन पुग्दैन, अलिअलि नढाँटिकन पुग्दैन, अलिअलि पाप नगरिकन पुग्दैन भन्छन् कतिले। फेरि धर्म गर्यो शून्य, पाप गर्यो पुण्य भन्दै हिँड्छन्। त्यस्तो तरिकाले हिँड्नु भएको छ र केही सानातिना गल्तीहरू गर्नु भएको छ भने पनि शनिदेव न्याय र कर्मको देवता हुनुहुन्छ। त्यो कारणले गर्दा हजुरलाई दण्ड अवश्य पनि दिनुहुन्छ। त्यही भएर जीवनमा हजुरबाट पाप नहोस्, गलत कर्म नहोस्, त्यसरी नै अगाडि बढ्नुपर्ने हुन्छ कुम्भ राशि हुनेहरू। अर्को कुरा, कुम्भ राशिले शनिबारको व्रत बस्ने, हनुमान चालिसा पाठ गर्ने, नौथरी अन्नहरूको दान गर्ने, कालो कपडाको दान गर्ने, ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गरिराख्ने गर्यो भने अत्याधिक शुभ हुन्छ। र ग्रहहरू पनि जो नेगेटिभ छन् ती ग्रहहरू पनि पोजिटिभ हुन थाल्छन् र ग्रहहरू चाहिँ राम्रो रूपमा अगाडि बढ्न थाल्नेछन्। र स्वामी ग्रह शनि नै भयो, शुभ अङ्क 8 हुन्छ। 8 अङ्क चाहिँ शुभ हुन्छ। 8 अङ्कसँग सम्बन्धित कुनै पनि काम गरे, 8 बजे काम गरे, 8 गते काम गरे भने यो राशिका लागि राम्रो हुने गर्दछ। शुभबार बुधबार शुभबार हो, शुक्रबार शुभबार हो, शनिबार शुभबार हो भने घातबार बिहिबार हो। बिहिबारको दिन ठुलो यात्राहरू, अलि धेरै महत्त्वपूर्ण कार्यहरू सकेसम्म नगर्नु नै यो राशिका लागि उत्तम रहन्छ। शुभ रङ कालो हुन्छ। कुम्भ राशिको कालो रुमाल गोजीमा बोक्यो भने अझै धेरै भाग्य चम्किन्छ, अझै धेरै शुभ हुन्छ। सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति जीवनमा मिलिरहन्छ भनेर हाम्रो शास्त्रले भनेका छन्।
कालो रुमाल बोक्नु, कालो कपडा भएन भने रुमाल भए पनि बोक्नु, मोजा भए पनि बोक्नु, बनियान भए पनि बोक्नु, केही न केही कालो शरीरमा हुनु पर्यो, तब मात्रै शनिदेव प्रसन्न हुनुहुन्छ। शुभरत्न नीलम रहन्छ। हजुरले नीलमको रिङलाई धारण गर्नुभयो भने हजुरका लागि राम्रो हुन्छ। त्यही भएर नीलमको रिङको प्रयोग हजुरले गर्नु नै हजुरका लागि निकै शुभ योग हो, निकै राम्रो योग हो र हजुरका लागि एउटा शुभ सङ्केत पनि प्राप्ति गर्छ नीलमले गर्दाखेरिमा। त्यही भएर शुभ मुहुर्त पारेर गुरुदेवको आज्ञानुसार नीलम रत्न पनि धारण गर्नुहोला। कुम्भ राशिको उत्तर दिशा शुभ हुन्छ। हजुर उत्तर दिशातिर कतै जानुभयो भने राम्रो हुन्छ। कुम्भ राशिले शारीरिक पीडा भयो भने 32,000 शनिको जप गराउनुहोला। जस्तै कुम्भ राशिको शरीरहरू दुख्ने, अनावश्यक तनावहरू हुन्छ, कहिलेकाहीँ मनमा अशान्ति हुन्छ, डिप्रेसन हुन्छ, अनेक प्रकारका पीडाहरू कुम्भ राशिलाई हुने गर्छन्। त्यस्तो यदि भएको छ भने हजुरले शनिको मन्त्रको जप गराउनु भयो भने शनिको हजुरका लागि विशेष कृपा रहनेछ। र इष्टदेवता ब्रह्माजी हुनुहुन्छ। शनिदेवको उपासना गर्ने, भगवान शिवको उपासना गर्ने। कुम्भ राशिको अशुभ महिना चैत हो। हजुरले विशेष तरिकाले चैतको महिनामा लामा यात्राहरू, ठुला कामहरू, ठुल्ठुला डिलहरू चाहिँ सकेसम्म नगर्नु नै उत्तम हुन्छ। मित्र राशि वृष राशि, मिथुन राशि, कन्या राशि, तुला राशि, मकर र कुम्भ, यी 6 राशिहरू मित्र राशिहरू हुन् भने विवाह र मित्रता गर्दा मेष, वृष, मिथुन, कन्या, तुला, धनु र कर्कट यी 7 राशिसँग विवाह गर्नु राम्रो हुन्छ। तर यहाँनिर के भनिएको छ भन्दा कुम्भ राशि हुनेहरूलाई कर्कट राशि शत्रु हुन्छ भनिएको छ है। यो चाहिँ हजुरले हेर्नुपर्छ। शत्रु कर्कटको लागि चाहिँ कर्कट सकेसम्म विवाह नगर्नु राम्रो हुन्छ है। मैले अघि कर्कट भने त्यसका लागि क्षमा चाहन्छु। कर्कट राशिसँग चाहिँ सकेसम्म कुम्भ राशिले विवाह नगर्नु नै राम्रो हुन्छ। र अर्को कुरा भनेको यस राशिका व्यक्तिहरू अलि छिटो रिसाउने स्वभावका हुन्छन्। रिसहरू धेरै हुन्छ यिनीहरूमा। सानो कुराले पनि रिसाउने, छिट्टै खुसी हुने बानी हुन्छ। अरू नबुझेका मान्छेहरूले चाहिँ यो राशिहरूलाई अलि धेरै घमण्डी, जिद्दी पनि बनाउने गर्छन्। त्यही भएर अलि धेरै सावधानी हुनुपर्छ हजुरहरू कर्ममा। रिसलाई अलि धेरै कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र कुम्भ राशिको केही कमजोरीहरू छ, त्यो कमजोरीको बारेमा पनि कुरा गरौँ। कुम्भ राशि भएका मानिसहरू आफ्नो कुरामा अडिग रहन्छन्। उनीहरू अरूको अगाडि मर्लान् बरु होलान्, तर झुक्न कहिले पनि चाहँदैनन्। केही कुरामा अडिग रहनु ठिक पनि हो, तर कहिलेकाहीँ अडिग रहँदाखेरिमा धेरै कुराहरू हामीले गुमाउनुपर्छ र हाम्रो भविष्यलाई विशेष तरिकाले त्यसले बाधा बनाउँछ। कहिलेकाहीँ आफ्नो फाइदा हुँदैछ भने केही कुरामा ए अँ भने पनि फरक पर्दैन। त्यही भएर यो कुरालाई चाहिँ हामीले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कुम्भ राशि हुनेहरूले अलि धेरै अडिग रहने बानीलाई भने सुधार गर्नुपर्छ। कुम्भ राशिले विशेष तरिकाले भाग्य परिवर्तन गर्नु छ, आफ्नो अशुभ ग्रहलाई पनि शुभ बनाउनु छ भने हजुरले 7 मुखी रुद्राक्षको धारण गर्नु, शुभ मुहुर्त पारेर गुरुदेवबाट लिनुहोला। र अर्को कुरा भनेको कुम्भ राशि हुनेहरूले विशेष गरेर नीलम रत्नको धारण गर्नु अत्याधिक राम्रो हुन्छ। मैले यो पनि उपाय बताएँ, हजुरको कमजोरीको बारेमा पनि बताएँ। अब अन्य कुराहरू त हजुर चिना कुण्डली विश्लेषण गर्न आउनुभयो भने वाट्सएप र भाइबरमै मजासँग कुरा हुनेछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।